नमस्ते दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु परिवर्तन खबर युट्युब च्यानलमा। म यहाँहरूको प्रस्तोता पत्रकार अशोक पौडेल। दर्शकवृन्द, यहाँहरूलाई जानकारी नै छ, परिवर्तन खबर युट्युब च्यानलले देशभित्र र देश बाहिर रहनुभएका विविध विधाका नेपालीहरू, विविध विषयका विज्ञ नेपालीहरूसँग कुराकानी गर्ने क्रमलाई जारी नै राखेको छ। यसै क्रममा मसँग अहिले माल्टा भन्ने युरोपको एउटा माल्टा भन्ने देशमा कार्यरत एकजना नेपाली मसँग जोडिन आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ प्रकाश भण्डारीजी। उहाँ नेपालमा झापाली हुनुहुन्छ र अहिले चाहिँ युरोपको माल्टामा उहाँ चाहिँ नि व्यावसायिक रूपमा हुनुहुन्छ। स्वागत गरेँ प्रकाशजी यहाँलाई परिवर्तन खबर युट्युब च्यानलमा।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई लगायत यो परिवर्तन खबर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई पनि मेरो तर्फबाट नमस्कार। र यहाँले मलाई यो अवसर प्राप्त गरिदिनु भएकोमा पनि यहाँलाई एकदमै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
प्रकाशजी, अब सुरु गरौँ माल्टाको परिचयबाट। तपाईँ माल्टा भन्ने देश बस्दै गर्नुभएको कति वर्ष भयो?
हजुर सर, म माल्टा चाहिँ सर भर्खरै भर्खरै आएको 1.5 वर्ष मात्रै हुँदैछ होइन, अहिले 15 महिना भयो भनौँ, 1.5 वर्ष पनि भइसकेको छैन।
त्यहाँ के व्यवसाय गर्नुहुन्छ?
माल्टा व्यवसाय भन्दा पनि मैले चाहिँ दुबईमा लामो बसाएपछि माल्टामा केही गरौँ भन्ने सोचले माल्टा छिरेको छ, व्यवसाय नै गर्ने हिसाबले। तर व्यवसाय मैले सुरु गरेको छुइनँ, अहिले चाहिँ अब ग्राउन्ड स्टडी गरिरहेको छु। म व्यवसाय भन्दा पनि कामदारकै रूपमा छु अहिले चाहिँ माल्टामा, म कामै गरिरहेको छु।
तपाईँ झापाली समाज माल्टाको महासचिव पनि हुनुहुन्थ्यो है?
हजुर सर, यहाँ हाम्रो झापाली समाज माल्टा भनेर एउटा समाज छ, त्यही झापाली समाज माल्टाको म महासचिव पद धारण गरिरहेको छु अहिले चाहिँ।
अन्तर्राष्ट्रिय झापाली समाजको भर्खरै एउटा अन्तर्राष्ट्रिय सम्मेलन माल्टामै सम्पन्न भयो है?
हजुर, त्यो हाम्रै नेतृत्वमा भयो। अन्तर्राष्ट्रिय झापाली समाज माल्टाको क्षेत्रीय सम्मेलन गर्ने कुरा पहिला अब कतारमा र कोरियामा भइसकेको थियो र तेस्रो कहाँ गर्ने भन्ने कुराको दुविधा थियो। त्यसपछि हामीले माल्टावासी साथीहरूसँग सबैसँग यहाँ सल्लाह गरेर म महासचिवको नाताले पनि लु हामीले आँट गरौँ न त भनेर हामीले भर्खरै भव्यताका साथ एकदमै सफलतापूर्वक सम्पन्न गराएको छौँ सर, यही देशमा माल्टामै।
हजुर। अब प्रकाशजी, माल्टा भन्ने देशको बारेमा अलिकति परिचय पस्किदिनुहोस् न, कस्तो देश हो त्यो? मैले सुनेको छु चारैतिर समुद्रले घेरिएको देश छ अरे। कत्रो त्यो भौगोलिक स्थिति के हो त्यसको, र त्यहाँको जनसङ्ख्या कस्तो हो, त्यहाँको पर क्यापिटा इन्कम के छ, नेपालीहरू कति हुनुहुन्छ?
एक्ज्याक्टली सर, हजुर। हो हजुर हजुर माल्टा, हजुर माल्टा चाहिँ भन्नुपर्दाखेरि एउटा टापु हो सर, धेरै नै सानो टापु, लगभग धेरै थोर अलिकति होला, झापा जत्रो मात्रै छ भन्ने लाग्छ मलाई चाहिँ।
युरोपको बेल्जियमको छेउमा छ भनिन्छ नि, हो?
वरिपरि बेल्जियम भन्दा पनि हाम्रो यहाँबाट सबैभन्दा नजिकको सहर भनेको सिसिली इटाली हो है।
इटाली। हजुर
अब इटाली नजिक भइसकेपछि इटालीको वरिपरि स्पेन, बेल्जियम, फ्रान्सहरू भएको हुनाले अब भनौँ न यहाँबाट सबैभन्दा छिटो अर्को देश जाने चाहिँ इटाली नै भएको हुनाले अब इटालीलाई सबैभन्दा नजिक मानिन्छ। इटालीको वरिपरि सबै युरोपहरू जोडिएको हुनाले अब फलानु देशको नजिक भन्नु स्वाभाविक कुरा हो। यो चाहिँ क्षेत्रफलको हिसाबले नै हेर्ने हो भने हाम्रो झापा जिल्ला जत्रो मात्रै होला, वरिपरि समुद्रले घेरेको छ।
हजुर
हजुरको अब भौगोलिक दृष्टि चाहिँ कस्तो छ भन्दा ठ्याक्कै काठमाडौँ जस्तै जस्तै छ, अलिकति पाखो पाखो टाइपको, फेरि समतल सम्म भएको, फेरि अलिकति पाखो ढुङ्गे पाखो भएको, अनि वरिपरि जताबाट जता झरे पनि समुद्र आउने, हरेक कुना कुनामा समुद्र पुग्ने एउटा राम्रो सुन्दर देश छ। नेपालीहरू करिब करिब यहाँ लगभग 7-8 हजारको हाराहारीमा नेपाली कामदारहरू हुनुहुन्छ होला यहाँ।
हजुर।
आउने चाहिँ लगभग 15-20 हजारभन्दा माथि पुगिसक्यो। तर यसलाई एउटा ट्रान्जिट पोइन्ट बनाएर यहाँ छिरिसकेपछि अन्यत्र युरोप देशहरू छिर्ने एउटा ट्रान्जिट पोइन्टको रूपमा लिन्छन् नेपाली, लिन्थे नेपालीहरूले भनौँ न। यहाँ आइसकेपछि पोर्चुगल सजिलो हुने, माल्टामा चाहिँ धेरै वर्ष बसे तापनि अब त्यस्तो सजिलैसँग पासपोर्ट अथवा यहाँको रेसिडेन्स मात्रै काम गर्नुपर्ने, टिआरएनसीको मात्रै काम गर्नुपर्ने, वर्क पर्मिट मात्रै पाउने भएको हुनाले यहाँ धेरै लामो बस्ने नेपालीहरू कमै हुनुहुन्छ, जो व्यवसाय गरेर बस्नु भएको छ या त अब म माल्टा बाहेक अन्यत्र हतपत जान्न भन्ने मान्छेहरू मात्रै यहाँ बसेका छन्, नत्र अधिकांश पोर्चुगल छिर्ने गर्नुहुन्थ्यो पहिला पहिला। अहिले चाहिँ पोर्चुगलले अब माइग्रेन्ट्सहरू एक्सेप्ट नगर्ने भएको हुनाले अब सबै यहीँ बस्न बाध्य भइरहेका छन्।
मैले सुनेको छु केही नेपालीहरूको होटल पनि छ अरे माल्टामा।
सो छ सर, यहाँ व्यवसायीहरू राम्रै राम्रै व्यवसाय गरेर बस्ने पनि हुनुहुन्छ। महीसँग नाम मिल्दै जुल्दै एकजना प्रकाश भण्डारीजी हुनुहुन्छ, उहाँको पनि अब रेस्टुरेन्टदेखि लिएर कम्पनी छ, सेक्युरिटी कम्पनी, क्लिनिङ कम्पनी, हरेक कुराहरू कम्पनीहरू खोलेर उहाँ सफल व्यवसायी, यहाँको माल्टाको निकै सफल व्यवसायी हुनुहुन्छ उहाँ पनि। कतिपय साथीहरू त झुकेर उहाँ प्रकाश भण्डारीलाई म्याच गरेको मलाई गर्नुहुन्छ र मलाई म्याच गर्ने कहिले उहाँलाई पनि गर्नुहुन्छ, नाम एउटै भएको हुनाले।
हजुर।
उहाँ चाहिँ यहाँ धेरै पहिल्यै नेपालबाट यहाँ माल्टा छिर्नु भएको हुनाले पनि अब सुरुदेखि नै आएको हुनाले हरेक पृष्ठभूमि बुझेर व्यवसायतिर हात हाल्नु भएको छ। उहाँका रेस्टुरेन्टहरू, व्यवसायीहरू, कम्पनीहरू राम्रै चलाइराख्नु भएको छ। उहाँ मात्रै नभएर धेरै छन् नेपाली, धेरै नेपालीहरूले यहाँ रेस्टुरेन्ट व्यवसाय गरेर कम्पनी खोलेर बस्ने धेरै छन्।
कामदारको रूपमा त्यहाँ बसेर काम गर्ने नेपालीहरूले मिनिमम मासिक कति कमाउँछन्?
अब यहाँको मिनिमम वेजेस नै 900 प्लस युरो हो सर, होइन?
हजुर।
अब यहाँको न्यूनतम स्यालेरी भनेकै 900 समथिङ छ, एक्ज्याक्ट फिगर चाहिँ मैले अब भनिनँ, 900 प्लस नै छ होस्, 900 युरो भनेको अब अहिलेको भावले पनि
माल्टामा नेपालीहरूको जीवन त्यति कष्टकर छैन।
यस्तो छ सर। म अब तपाईँलाई अलिकति यसमा भूमिका चाहिँ बाँध्नै पर्ने हुन्छ। अब कष्टकर छैन भन्दाखेरि कष्ट भोगिराखेका नेपालीहरूलाई अलिकति अन्याय होला, होइन?
हजुर हजुर।
यस्तो छ, यसमा अब के चाहिँ भन्न रुचाउँछु मैले भने सबै नेपालीहरूलाई कष्टै छैन भनेर चाहिँ म भन्दिनँ, तर जो स्किल्ड छन्, जो इङ्ग्लिसमा पोख्त छन्, जो सही काम सही कम्पनी पक्रेका छन्, उहाँहरूलाई त्यस्तो खासै प्रब्लम छैन। तर कतिपय कम्पनी एजेन्सिजहरू यहाँ यस्ता छन् कि नेपालीहरूलाई कौडीको भाउमा किनेर ल्याएर कार्ड बनाइदिएर छोडिदिने कम्पनीहरू धेरै छन् यहाँ।
हजुर।
अहिले पछिल्लो समयमा चाहिँ माल्टा गभर्मेन्टले ती कुराहरू पत्ता लगाएर अलिक स्ट्रिक्ट गर्दैछ र धेर थोर अलिकति कन्ट्रोल्ड भएको छ है।
हजुर।
तर यो 2-3 वर्षको अन्तरालमा निकै नेपालीहरूले आएर दुःख पाएर कार्ड, कसैको कार्ड नबन्ने, कसैको के नबन्ने भनेर कसैले कामै नपाउने, कार्ड बनाएर पनि काम नदिने, धेरै दुःख पाए एजेन्सिजहरूको लापरवाहीको कारण।
अनि त्यस्तो नेपालीहरूलाई झापाली समाजको तर्फबाट तपाईँहरूले केही गरिरहनु भएको छ?
यसो छ सर, अब झापाली समाज माल्टा जस्तो यहाँ हरेक क्षेत्रका समाजहरू हुनुहुन्छ है। झापाली समाज माल्टा हामीले झापा क्षेत्रका साथीभाइहरूलाई हेर्ने गर्छौँ भने फेरि अर्को कुरा कस्तो हुन्छ भने यहाँ चाहिँ सबै मान्छेहरू कामकै हिसाबले आफ्नो स्यालेरीमा डिपेन्ड हुने, अनि कोठा भाडा आफै तिर्नुपर्ने, भिजा आफै लगाउनु पर्ने हुन्छ। गल्फको जस्तो कम्पनीले खाना आवास दिने, खाना दिने अथवा भिजा कम्पनीले नै लगाइदिने त्यस्तो हुँदैन। यहाँ सम्पूर्ण जिम्मेवार आफ्नै हो, मेडिकलदेखि लिएर कम्पनी। अब पछि भिजा लागिसकेपछि, ट्याक्स तिरेपछि, ट्याक्स जान थालिसकेपछि चाहिँ मेडिकल इन्सुरेन्स गभर्मेन्टको तर्फबाट हुन्छ। हरेक बिरामी खर्चहरू गभर्मेन्टले नै हेर्छ, एक सुका लाग्दैन हाम्रो है। तर त्योभन्दा अगाडि स्टार्टिङ पोइन्टमा चाहिँ भिजा लगाउनेदेखि लिएर कोठा आवास क्षेत्र आफै खोज्ने, आफै तिर्ने, खाना बस्नको सबै कुरा आफै हेर्ने हुन्छ। त्यस कारणले अब झापाली समाज माल्टा भनेको हरेक समाज पनि के हुन्छ त भन्दाखेरि दुःख परेकालाई यसो आर्थिक रूपमा नै नसके पनि सकेको आर्थिक रूप एउटा कुरा भयो, आर्थिक रूपमा नसके पनि यसो सहायता यो तरिकाले जानुपर्छ है भन्ने एउटा भूमिका खेलिदिने। प्लस यो चाहिँ एउटा झापावासी हामीले जसरी झापालाई समेटेका छौँ, अर्घाखाँचीले अर्घाखाँचीलाई, अर्को काभ्रेले काभ्रेलाई, त्यसरी आफ्नो क्षेत्र अनुसारको समाज छ। अनि हरेक क्षेत्रले परेको समस्या जस्तो कसैको मृत्यु नै भयो अथवा कोही प्राणघातक रोगसँगै हस्पिटलमा लडिराखेका छन् भने त्यस्तालाई चाहिँ हामीले आर्थिक सहयोग जुटाउने गरेका छौँ। र जो कामदारको रूपमा आयो, जुन एजेन्सीबाट आयो त्यो एजेन्सीले हेरेन गरेन अथवा दुःख पाइराखेको छ भने तिनीहरूलाई चाहिँ यहाँको रुल्समा यहाँको नर्म्सहरू पनि मान्नुपर्ने हुन्छ। त्यस्तालाई हामीले प्रत्यक्ष रूपमा सहयोग गर्न मिल्दैन सर। त्यो चाहिँ कानुनी रूपले हामीलाई त्यस्तो मान्छेहरूलाई सहयोग गर्न मिल्दैन, एउटा कुरा।
ए, तपाईँको एनआरएनएको चाहिँ अवस्था के छ त्यहाँ माल्टामा?
अर्को कुरा एनआरएनए माल्टाको पनि अहिले राम्रै छ। अब एनआरएनए माल्टा लगभग माल्टामा स्थापना हुन सुरु भएकै तेस्रो कार्यकाल होला यसपालिको, मलाई जहाँसम्म लाग्छ।
हजुर।
राम्रै छ सर, राम्रै छ। अब यस्तो छ, कुनै पनि अभिभावक के संस्थाको जिम्मेवार लिइसकेपछि पोजिटिभ पोइन्ट र नेगेटिभ पोइन्ट बराबरै आउँछ होइन।
हजुर।
अब कतिपय मान्छेहरूले कुरा काटिरहेका हुन्छन्, अब कुरा काट्ने मान्छेहरूले पनि जरामा पुगेर काटे कि त अब बाहिर बाहिर बसेर काटे भन्ने कुरा हुन्छ। अब कतिपय मान्छेहरूको आक्षेप कस्तो पनि आउँछ भने फलानाले मेरो पैसा खाइदियो, एनआरएनले उठाइदिएन, सहयोग गरेन भन्ने हुन्छ। अब एनआरएनको मातहत कहाँसम्म छ भन्ने कुराहरू नबुझेर त्यो कुराहरू गर्छन् होइन त।
हजुर।
अब एनआरएनए एउटा अभिभावक संस्था हो, हामीलाई कानुनी रूपमा झमेला परेको बेला एनआरएनले नहेरेको कहीँ पनि छैन, कसैलाई पनि छैन। प्लस एनआरएनले हालसालै अब एउटा नेपालीहरूको लागि गर्वको कुरा पनि हो, यो यहाँ माल्टा सरकारमा एनआरएन नै भनेर दर्ता नगरे पनि नेपाली सोसाइटी भनेर अब दर्ता गरेको छ। एउटा एकमात्र नेट, एकमात्र दर्ता संस्था भनेको चाहिँ एनआरएनए रह्यो अब नेपालीहरूको लागि माल्टामा होइन। कुनै पनि कानुनी झमेलामा परेका मान्छेहरूसँग आधिकारिक रूपमा लड्न पाए एनआरएनले। त्यो नभएर एनआरएनले आफ्नै अफिस पनि स्थापना गर्यो, आफ्नै कोठा लिएर अफिस स्थापना गरिदिएको छ। समस्या परेका, वास्तविक समस्या परेका मान्छेहरू जो अफिससम्म धाउनु भएको छ, एनआरएनले कहिले पनि मैले गर्दिनँ, तर केस हेरेर पनि हुन्छ नि त सर। हरेक कुरा अब घरको झगडा मिलाउनु बसेको एनआरएनए होइन नि त। मैले यो भन्दै गर्दा म एनआरएनएमा चाहिँ छुइनँ सर, छन चाहिँ होइन, तर पनि मैले एउटा समाज, एउटा कम्युनिटीको पृष्ठभूमि बुझेको छु, कहाँसम्म हाम्रो क्राइटेरिया हुन्छ, कतिसम्म हामीले गर्न सक्ने भन्ने कुराहरू।
प्रकाशजी,
हजुर सर,
अब माल्टाको त्यहाँको आर्थिक जीवन र चाहिँ नि नेपालको आर्थिक जीवनलाई तुलना गर्ने हो भने माल्टाको स्तरमा नेपालले पुग्न अझै कति वर्ष सङ्घर्ष गर्नुपर्छ?
यस कुरालाई चाहिँ अब कसरी बुझाउँ भने सर, सर्वप्रथम त माल्टाभन्दा नेपाल प्राकृतिक रूपमा धेरै नै सुसम्पन्न देश हो। हामीले एउटा सही नेतृत्व र सही मान्छे नभेटेको मात्रै हो नेपालमा। अब इच्छा शक्ति हुनु र नेपाललाई पनि माल्टा जस्तो बनाउनु भने माल्टा होइन, माल्टाभन्दा धेरै अगाडि बढाउन सकिन्छ। किनभने हामीले टुरिस्टलाई मात्रै पनि हामीले अलिकति व्यवस्थित तरिकाले टुरिस्ट मात्रै भित्राउन सक्नु भने टुरिज्म क्षेत्रबाटै पनि नेपाल सुसम्पन्न हुने देश हो। यहाँ माल्टालाई पनि, माल्टाको मुख्य आय स्रोत भनेको, मुख्य आय स्रोत मध्येको प्रमुख आय स्रोत भनेकै टुरिस्ट हो। यहाँ दिनमा लाखौँ लाखौँ टुरिस्टहरू छन्, तिनै टुरिस्टको माध्यमबाट यहाँ व्यवसायहरू चल्छ, होटल व्यवसायहरू, जस्तो माल्टा सिजनल व्यवसाय हुन्छ विन्टरमा।
भनेपछि माल्टाको अर्थतन्त्रको आधार भनेकै टुरिज्म हो, पर्यटन हो।
प्रमुख आधारमध्ये एउटा टुरिज्म चाहिँ सबभन्दा प्रमुख आधार हो, टुरिज्म सबैभन्दा मेन आधार।
धन्यवाद प्रकाशजी, यहाँले आफ्नो व्यस्त समय, ड्युटीको व्यस्त समय पनि छोडेर हामीलाई परिवर्तन खबरको कुराकानीको निम्ति समय उपलब्ध गराइदिनु भयो र यहाँसँग अनौपचारिकै भए पनि माल्टाको विषयमा धेरै ठुलो जानकारी प्राप्त गर्ने अवसर मिल्यो। यहाँलाई फेरि फेरि पनि यहाँसँग बस्ने अवसर मिलोस् भन्ने कामना गर्दै यहाँको उत्तरोत्तर प्रगति र शुभकामना, प्रगतिको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु च्यानलको तर्फबाट र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्।
अब नेपालमा नेपालीहरूलाई यहाँको केही सन्देश छ भने दिनुहुन आग्रह गर्दछु अन्तमा।
नेपालको नेपालीहरूलाई दिनुपर्ने सन्देश हुन त अब म त्यत्रो सन्देश दिन योग्य मान्छे छु छैन, त्यो आफ्नो ठाउँमा छ होइन। अब मैले चाहेको चाहिँ अब हामी त यसै हिँडिहाल्यौँ, अब आउँदा पिँढीहरूलाई चाहिँ नेपालबाट छोडेर अन्यत्र यसरी कर्मको निमित्त कर्म गर्नको लागि अन्यत्र देश जानु नपर्ने गरी हामीले नेपालमै केही गरौँ, बिग्रिएकाहरूलाई के गरेर हुन्छ सुधार्ने बाटोतिर लिएर आउँ र नेपालमै केही गरी खाउँ भन्ने वातावरण चाहिँ बनाउनु पर्छ भन्ने मेरो एउटा सानो सन्देश हो। सबै नेपाली एक हुन जरुरी छ र यसरी हामी जस्तो हाम्रा पिँढीहरू, हाम्रा भावी पिँढीहरू विदेशी र विदेशीहरूको गुलामी बन्नु नपरोस्, त्यति नै छ सर मेरो चाहिँ। धन्यवाद यहाँले मलाई यत्रो प्लेटफर्ममा समय मेरा मन्तव्यहरू राख्ने एउटा सौभाग्य पनि प्रदान गरिदिनु भयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।